दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? लज्जास्पद पराजयपछि सभापतिबाट राजीनामा दिने तयारीमा गगन थापा, विश्वप्रकाशको सुझाव अहिले हतार नगरौं। सिराहामा खाना पकाउने ग्यासको कालो बजारी बढ्यो। केपी ओली लेखक र खापुङलाई 3 देखि 10 वर्ष कैद हुने कसुरमा सजाय गर्न सिफारिस। रवि र बालेनसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोन संवाद, जितको लागि दिए बधाई। नेपालमा इरान इजरायल युद्धको असर, भान्सा महँगियो, तेलको मूल्य आकाशियो। गोर्खा एक फराकिलो मतान्तरसहित रासोपाका सुदन गुरुङ विजयी। रासोपाले प्रतिनिधि सभामा 2/3 ल्याए राष्ट्रपति फेर्न सक्छ, यस्तो छ संवैधानिक व्यवस्था। चुनाव हारेपछि विप्लव, पुँजीवादी रहेसम्म समाजवादी क्रान्ति जारी रहनेछ। मोदीलाई धन्यवाद दिँदै रविले भने भारतसँगको साझेदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ। काठमाडौँ बन्यो विश्वकै सबैभन्दा प्रदूषित सहर। बालेनको चुनावी खर्च गर्न पाउँथे 31 लाख, गरे 14 लाख मात्रै। गगनले भने राजीनामा दिन्छु, विश्वले भने पर्दैन। निर्वाचन प्रहरीको विदाई बिहिबार हुँदै। धनुषा 1मा नेकपाका मातृका यादव विजयी घोषणा लगायत आजका दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भएको निर्वाचनमा विशाल जितका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई सोमबार फोन गरेर बधाई दिएका छन्। रासोपाले फागुनको 21 गते सम्पन्न निर्वाचनमा प्रत्यक्ष 125 सहित 2/3 बहुमत पक्का गर्नै लाग्दा नरेन्द्र मोदीले सभापति रवि लामिछाने र नेता बालेन शाहसँग टेलिफोन वार्ता गरेको जानकारी दिएका छन्। रासोपाबाट फागुनको 21 को निर्वाचनपछि बालेन प्रधानमन्त्री हुने सहमति गत पुस 13 गते नै भइसकेको छ। निर्वाचनपछि प्रत्यक्ष र समानुपातिकको परिणाम अन्तिम चरणमा पुगिरहँदा दुवै नेतासँग मोदीले संवाद गरेका हुन्। यो चुनावमा भएको ऐतिहासिक जितप्रति दुवैजनालाई बधाई दिएको पनि जानकारी गराएका छन्। सोमबार एक्स ट्विटर मार्फत उनले टेलिफोन संवादमा दुवै नेतासँग निर्वाचनमा प्राप्त जित तथा रासोपाको उल्लेखनीय सफलताको लागि बधाई दिँदै नयाँ सरकार गठनको लागि शुभकामना व्यक्त गरेका छन्। त्यस्तै अर्को समाचार, मधेस प्रदेशका जिल्लाहरूमा खाना पकाउने ग्यासको अभाव बढेको छ। अभावलाई देखाउँदै विक्रेताहरूले सिराहामा कालोबजारी गर्न थालेका छन्। अभावको मौका छोपेर लहानका ग्यास बेच्ने पसलेहरूले कालोबजारी गर्न थाले। लहान स्थित महाराजा रेस्टुरेन्ट एन्ड होटलका सञ्चालक पिन्टु राउतले भने 2 थान ग्यास लिन जाँदा सिलिन्डर 4500 रुपैयाँ मागियो। एकाएक यति चर्को मूल्य सुनेपछि आफू चकित भएर फर्किएको उनले बताएका छन्। सिराहामा खाना पकाउने ग्यास प्रति सिलिन्डर 1910 रुपैयाँ खुद्रा मूल्य छ, तर त्यसको दोब्बर भन्दा बढी मूल्यमा कालोबजारी भइरहेको उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी चेतनराज बरालले कालोबजारी गर्नु कानुन विपरीत काम भएको बताएका छन्। कालोबजारी गरे कानुन बमोजिम सजाय हुन्छ उनले भने। प्रतिनिधि सभाको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 बहुमत नजिक पुगेको देखिए पनि त्यसले राष्ट्रपति वा उपराष्ट्रपति तत्काल फेर्न सक्ने अवस्था छैन। संविधान अनुसार राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन प्रतिनिधि सभाको कम्तीमा 1/4 सदस्य आवश्यक पर्छ। तर पारित गर्न संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका कुल सदस्यको 2/3 कम्तीमा 223 मत चाहिन्छ। त्यसैले प्रतिनिधि सभामा मात्रै 2/3 184 पुगे पनि राष्ट्रिय सभाको समर्थन बिना राष्ट्रपति हटाउन सम्भव हुँदैन। साथै राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय 5 वर्ष हुने भएकाले सामान्य अवस्थामा सरकार परिवर्तन वा बहुमतको आधारमा उनीहरूलाई हटाउन मिल्दैन। यस्तो व्यवस्थामा संविधान 2072 को धारा 101 मा स्पष्ट रूपमा उल्लेख पारिएको छ। त्यस्तै अर्को समाचार, प्रतिनिधि सभा निर्वाचनमा पार्टीको कमजोर नतिजापछि नेपाली कांग्रेसका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा आन्तरिक छलफलमा जुटेका छन्।
फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिएपछि नेतृत्व तहमा समीक्षा सुरु भएको हो। सोमबार साँझ काठमाडौँको नयाँ बानेश्वरमा दुई नेताबीच यस विषयमा छलफल भइरहेको स्रोतले जनाएको छ। गत पुसमा विशेष महाधिवेशन मार्फत कांग्रेस 2.0 को घोषणा गर्दै निर्वाचनमा होमिएका गगन थापा र शर्मालाई चुनावी परिणामले ठूलो झट्का दिएको छ। कांग्रेस इतिहासमै कमजोर साबित भएर अहिले प्रत्यक्षतर्फ केवल 18 सिटमा खुम्चिएको छ। थापाले पार्टीको पराजयको जिम्मेवारी आफूले लिनुपर्ने भन्दै पदबाट राजीनामा दिने मनस्थिति व्यक्त गरेका छन्। उनले उपसभापति शर्मालाई पार्टीको हारको जिम्मेवारी लिएर पदत्याग गर्नु उचित हुन्छ, त्यसैले म राजीनामा दिन्छु भन्ने गगन थापाले धारणा राखेको कुरा बाहिर आएको छ। त्यस्तै अर्को समाचार, गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङ विजयी भएका छन्। मतगणनाको अन्तिम नतिजा अनुसार उनी र अन्य दलका उम्मेद्वारबीच फराकिलो मतान्तर देखिएको छ। उनले 29,853 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका प्रेम खत्रीले 15,398 मत ल्याएका छन्। विगतलाई फर्केर हेर्दा 2074 सालको निर्वाचनमा गोर्खा 1 मा कांग्रेस माओवादीसँग पराजित बनेको थियो। जेनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली सहितलाई ज्यान सम्बन्धी कसुरमा कारबाही गर्न सिफारिस गरेको छ। 5.5 महिना अघि बनेको जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई भदौ 23 र 24 गतेका घटना जाँचबुझ गरी सत्य तथ्य पत्ता लगाएर कारबाहीको लागि सिफारिस गर्न सक्ने अधिकार दिएको थियो। उक्त प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दफा नै तोकेर कारबाहीको सिफारिस गरेको हो। आयोग स्रोतका अनुसार प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी खापुङलाई फौजदारी अपराध संहिता 2074 को दफा 181 बमोजिम कारबाही सिफारिस गरेको, कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिमाना हुने देखिएको छ। त्यस्तै अर्को समाचार, बालेनको चुनावी खर्च गर्न पाउँथे 31 लाख रुपैयाँ तर 14 लाख मात्रै गरेको प्रसङ्ग। झापा 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाह निर्वाचन आयोगमा आफ्नो चुनावी खर्च विवरण पेश गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको लागि कुल 14,17,298 रुपैयाँ खर्च गरेको बताइएको छ, जबकि कानुन अनुसार अधिकतम 31 लाख रुपैयाँसम्म खर्च गर्न पाउने व्यवस्था रहेको छ। उनले सबैभन्दा बढी घर दैलो प्रचारमा 5 लाख रुपैयाँ खर्च गरेका छन् भने सवारी साधन र इन्धनमा 2 लाख रुपैयाँ खर्च गरेको देखिएको छ। साथै प्रचार सामग्री छपाई, कार्यक्रम सञ्चालन, कार्यालय सञ्चालन, नमुना मतपत्र र अन्य कार्यक्रमको खर्च पनि समावेश गरिएको छ। यो विवरण फागुनको 24 गते जिल्ला निर्वाचन कार्यालयमा दर्ता गरिएको छ। नेपालमा इरान इजरायलको युद्धको असर, भान्सा महँगियो, तेलको मूल्य एकदमै आकाशिएको छ। इरान इजरायल युद्धको कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढ्दाखेरि नेपालमा खाने तेल महँगिएको छ। नेपाल खाद्य किराना तथा थोक व्यवसायी महासंघका अनुसार सूर्यमुखी तेलको मूल्य एक कार्टुनमै करिब 500 रुपैयाँले वृद्धि भएको छ। हाल नेपाली बजारमा विभिन्न ब्रान्डका खाने तेलको मूल्य 2700 देखि 2800 रुपैयाँसम्म पुगेको छ। करिब एक महिना अघि प्रति लिटर 240 रुपैयाँ पर्ने सूर्यमुखी तेल अहिले 300 रुपैयाँ नजिक पुगेको व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढ्दै गएकाले आगामी दिनमा तेलको मूल्य अझै बढ्न सक्ने संकेत गरिएको छ। त्यसैले नेपाली उपभोक्ताको भान्सा खर्च थप महँगो बनाइएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनावमा आम चुनावमा खट्ने पार्टीका नेता कार्यकर्तालाई धन्यवाद दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले क्रान्ति यात्राकै क्रममा चुनाव आएकाले यसलाई पार्टीले सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गरेको तर्क गरेका छन्। क्रान्तिको यात्रामा चुनाव आयो, चुनावलाई हामीले सङ्घर्षको मोर्चाको रूपमा प्रयोग गर्यौं, उनले भनेका छन्। 130 ठाउँमा कमरेडहरू पार्टीको निर्णय अनुसार जोस र उत्साहका साथ मोर्चामा नेतृत्व गर्नुभयो। एकदमै मेहनतका साथ जनता माझ पुगेर पार्टीको विचार, नीति र उद्देश्य राख्नुभयो।
महासचिव विप्लवले चुनावको क्रममा जनताले सबैतिर सकारात्मक सद्भाव राखेको जिकिर गरेका छन्। अर्को महत्त्वपूर्ण समाचार, अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरको तथ्याङ्क अनुसार काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा पुगेको छ। सङ्घीय राजधानीको वायु गुणस्तर सूचाङ्क 184 पुगेको छ, जसले स्वास्थ्यमा गम्भीर असर पार्ने खतरनाक उत्पन्न गरेको देखिन्छ। बङ्गलादेशको ढाका 170 एक्युआईका साथ दोस्रो र भारतको कोलकाता 169 एक्युआईका साथ तेस्रो स्थानमा छन्। प्रदूषणको मुख्य कारण बढ्दो सवारी साधन, सडक विस्तार र डढेलो रहेका छन्। चिकित्सकहरूका अनुसार बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूको लागि यो अवस्था जोखिमपूर्ण भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बने पनि अपेक्षित परिणाम ल्याउन सकेनन्। उनको पराजयका प्रमुख कारणहरूमध्ये पहिलो बालेन फ्याक्टर रहेको मानिएको छ। रासोपाका उम्मेद्वार अमरेश सिंहलाई बालेन शाह र रवि लामिछानेको समर्थनले ठूलो माहौल बनाए। दोस्रो, काङ्ग्रेसभित्रको आन्तरिक असन्तुष्टि र गुटबन्दीले थापालाई कमजोर बनायो। क्षेत्रका केही नेताप्रति नकारात्मक धारणा र उनीहरू हाबी हुने डरले अन्य दलका कार्यकर्ताहरूले अघोषित रूपमा अमरेशलाई समर्थन गरे। तेस्रो, विभिन्न दलका नेता काङ्ग्रेसहरूमा प्रवेश गराए पनि मत ट्रान्सफर अपेक्षा अनुसार भएन। चौथो, जातीय समीकरण र स्थानीय समर्थन पर्याप्त जुट्न सकेन। साथै भाषागत समस्या र मधेसमा कम समय दिएर प्रचार गर्नु पनि गगन थापाको हारका अन्य कारणहरू बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिँदै भारतसँगको साझेदारीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा रहेको बताएका छन्। मोदीले सामाजिक सञ्जालमा लेखेको पोस्टमा जवाफ लेख्दै रविले यस्तो बताएका हुन्। मोदीले रवि लामिछाने र रासोपाका वरिष्ठ नेता बालेन शाहसँग टेलिफोन वार्ता गरेको र उनीहरूको जित र रासोपाले हासिल गरेको सफलताका निम्ति बधाई दिएको बताएका थिए। यही फागुनको 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि काठमाडौँ उपत्यकामा परिचालन गरिएका निर्वाचन प्रहरीहरूको बिहिबार विदाई हुने भएको छ। निर्वाचनको सुरक्षाको लागि काठमाडौँमा 3884, भक्तपुरमा 1093 तथा ललितपुरमा 1596 निर्वाचन प्रहरी परिचालन गरिएको नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनले भने, निर्वाचन अवधिभर उपत्यकामा शान्तिपूर्ण वातावरण कायम राख्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा अन्य सुरक्षा निकायबीच समन्वयन गरी सुरक्षा व्यवस्था मिलाइएको थियो। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1मा नेकपामा उम्मेद्वार दिएका मातृका प्रसाद यादवलाई विजयी घोषणा गरेको छ। मतगणना गरेर पनि नतिजा रोकिएकोमा सोमबार साँझ प्रमाणपत्र दिइएको हो। सोमबार बसेको आयोगको पूर्ण बैठकले धनुषा 1को परिणाम सार्वजनिक नगर्दा समग्र निर्वाचन प्रणालीमै असर परेको र यसले नयाँ सरकार गठनमै ढिलाइ हुने भन्दै सार्वजनिक गर्न निर्देशन दिएको हो। धनुषा 1का रासोपा उम्मेद्वार किशोरी शाह कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको उजुरीमा छानबिन गरी पुष्टि भएपछि आयोगले निर्वाचन अघि नै उनको उम्मेदवारी खारेज गरेको थियो।